दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुशासनमा चुनौती, बेरुज समस्या, विकासमा के हुँदैछ त छलाङ, यस विषयमा हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। शनिबार नेपाल र अमेरिका भिड्दै खराब प्रदर्शनका कारण घरेलु मैदानमा ठूलो चुनौती। स्थानीय उत्पादनको प्रबन्ध गरिँदै किसान लाभदायक हुन सक्ने अपेक्षा गरिएको छ। विद्यार्थी सिक्दैछन् एआई रोबोटिङ बोलिङ, सरकार विद्यालयहरूमा चमत्कार गर्दै। ताइवानलाई स्वतन्त्र राष्ट्र घोषणा नगर्न चीनलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्रधानमन्त्री बालेनलाई भगौडा भन्दै सांसदमा हर्क साम्पाङद्वारा संसदभित्रै आन्दोलन गर्ने घोषणा। गल्ती गरेको प्रमाण भए सरकारले छोड्दैन गृहमन्त्री पूर्व गृहमन्त्री गुरुङ। सर्वोच्चमा रोकियो भन्सारमा 100 रुपियाँ भन्दा माथिको कर छुट। काठमाडौँको कन्सल्टेन्सीहरूमा प्रहरीको छापा, 69 जना सञ्चालक पक्राउ। बे गुगल निशुल्क उपलब्ध गराउँदै आएको 15 जीबी स्टोर घटाएर 5 जीबी मात्र गराएको खुलासा। नातिसँग एसएससी उत्तीर्ण गर्ने वडा अध्यक्षलाई सम्मान। अमेरिकाले नेपाललाई जितका लागि दियो 159 रनको टार्गेट। धनगढीमा सुरु भयो सुदूरपश्चिम चहकरी। कीर्तिमान नाफा बीच के हुँदैछ त? मेटाले अब नेपालमै पनि गर्ने भएको छ मोनिटाइजेसन। 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन वीरगञ्ज महानगर कर्मचारीहरूले पाएनन् तलब। काठमाडौँ उपत्यकामा नदी किनारामा सुन्दर दृश्य देखिन थाल्यो। अब सुकुम्बासी हटाएर पार्कको निर्माण काम सुरु। सुकुम्बासीलाई भूमि पूर्जा दिने सरकारले त्यो काम पनि गर्यो। विचारविहीनको आरोप रासपाले लिएको अर्थ राजनीतिक बाटो के छ त? यसबारे महत्त्वपूर्ण समाचार दिनेछौँ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री बालेनलाई भगौडा भन्दै सांसद हर्क साम्पाङद्वारा संसदभित्रै आन्दोलन गर्ने घोषणा। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदीय मर्यादा र जनताका प्रश्नहरूबाट भागेको भन्दै संसदभित्रै सशक्त आन्दोलन छेड्ने कडा चेतावनी दिएका छन्। आफ्नो आधिकारिक फेसबुक पेज हर्क साम्पाङ ए रिभुलेसन मार्फत स्ट्याटस सार्वजनिक गर्दै साम्पाङले प्रधानमन्त्रीलाई भगौडाको संज्ञा दिँदै तत्काल सांसदको रोस्टममा उपस्थित हुन अल्टिमेटम समेत दिएका छन्। यो विवाद संसदको नीति तथा कार्यक्रम र बजेट माथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन्द्र शाह लगायत अनुपस्थित भएपछि सुरु भएको हो। प्रधानमन्त्री संसद बैठकमा हलमा नआई सिंहदरबार स्थित कार्यकक्षबाटै लाइभ हेरेर बसेको तर सांसदहरूले उठाएका राष्ट्रिय सरकार र सीमा सुरक्षाका प्रश्नहरूको सामना गर्न नआएको भन्दै साम्पाङ आक्रोशित बनेका हुन्। यसअघि प्रधानमन्त्रीको अनुपस्थितिको विरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेर बाहिर निस्किएका थिए। साम्पाङले प्रधानमन्त्री समक्ष सिद्ध भइदिन दावी समेत गर्दै नेपाली नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाह पक्षधरहरूले भने सरकारले परम्परागत नीतिहरूलाई तोडेको भनिरहेका छन्। संसदको अवरोधका बीच पनि कम बोली धेरै काम गर्ने शैली अपनाएका सुशासन र पारदर्शिता सुधारका कामलाई तीव्रता दिइरहेको दावी गरेका छन्। यद्यपि संसद छल्ने कार्यकारी प्रमुखको यो भिन्न कार्यशैली र प्रतिपक्षी सांसद हर्क साम्पाङले यो नयाँ आक्रामक चेतावनीका आगामी प्रतिनिधि सभाका बैठकहरूमा थप तनावपूर्ण हुन सक्ने, सांसदका ठूला आन्दोलन चर्कन सक्ने संकेत देखिएको छ। अब हर्क साम्पाङ राईले छोड्दै नछोड्ने बताइरहेका छन् भने बालेनले बोल्दै नबोल्ने अडान लिए जस्तो देखिएको छ। अब यसरी हेर्ने हो भने अब कसरी काम होला भन्ने विषयमा पनि निकै चिन्ताजनक देखिएको छ। सर्वोच्चले रोक्यो भन्सारमा 100 रुपियाँ माथिको कर। सर्वोच्च अदालतले नेपाल भारत सीमा नाकाबाट दैनिक उपभोक्ता सामानहरू उठाउँदै आएको भन्सार शुल्कमाथि रोक लगाएको छ। सर्वोच्चले भन्सार शुल्कमा रोक लगाएसँगै विशेष गरी मधेस तराईमा बसोबास गर्ने ठूलो संख्यामा नागरिकले राहत पाउने भएका छन्। शुक्रबार जेठ 1बाट सरकारको छल कपडी सर्वोच्चको न्यायाधीश हरिप्रसाद भुस्याल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 100 रुपियाँ भन्दा माथिको वस्तुमा भन्सार लिने अर्थ मन्त्रालयको काम कारबाही माथि अन्तरिम आदेश मार्फत रोक लगाएको छ। सर्वोच्चले दैनिक उपभोग्य वस्तु भन्सार लिन शुल्क नपाउने भन्दै प्रधानमन्त्रीमा अब यस विषयमा पत्र पनि पठाइसकिएको छ। नेपाल भारत सीमा नाकाबाट 100 रुपियाँ भन्दा बढी मूल्यको दैनिक उपभोग्य सामान ल्याउँदा भन्सार शुल्क नलाग्ने कार्य गर्न 1960मा गरिएको नेपाल भारत व्यापार सन्धि प्रावधान विरुद्ध रहेको दावी गर्दै अधिवक्ता सस्मित पाण्डे, अवकाश महतो र सूर्योदय प्रशान्त विक्रम शाहले वैशाख 14 गते दायर रिटमा सर्वोच्चले यस्तो फैसला गरेको हो। गल्ती गरेको प्रमाण भए सरकारले छोड्दैन पूर्व गृहमन्त्री गुरुङ।
तत्कालीन गृहमन्त्री सांसद गुरुङले आफूमाथि लागेको छानबिन विरुद्ध समितिमा सरकारलाई सत्य तथ्य बाहिर ल्याउन समेत आग्रह गरेर आफू ढुक्क भएर बसेको बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाण भए वर्तमान सरकारले कुनै हालतमा नजोगाउने र कारबाही गर्ने भन्दै उनले आफू कुनै पनि गलत काम नगरेको दावी गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै गुरुङले भने, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन। हाम्रो श्रम मन्त्रालयलाई होस् चाहे जोसुकैलाई होस्, श्रम मन्त्रीलाई होस् चाहे जोसुकैलाई होस्, श्रम मन्त्रीलाई त छाडेन भने मलाई झन कुनै हालतमा छाड्दैन। पहिलेका दस्तावेजहरू जस्तो उता यति म्यान्टिन नुनटुन मिलाउने हुँदैन। यो हाम्रो सिधा सरकार हो, सिधा सरकारले कसैलाई छाड्दैन। यदि मैले गल्ती गरेको छु भने मलाई पनि छाड्दैन। गल्ती गरेको प्रमाण भए सरकारले मलाई जेल हाल्छ। पूर्व गृहमन्त्री सुदन गुरुङको यस्तो भनाइ आएको छ। गुरुङले समिति गठन हुनु अघि नै दलका प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त गरेको छैन भन्ने कुरामा प्रश्न गरेको र आफूले त्यो प्रश्नको जवाब दिएको बताएका छन्। नेताहरूले गलत गरेको पाए कारबाही हुन्छ भनेर पहिल्यै सचेत गराइएका छन्। म ढुक्क हुन्छु कि मेरो गल्ती पनि छैन। यसैबीच रासपा नेत्री एलिजा गुरुङले शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उद्घाटन समेत गरेकी थिए। त्यसमा प्रतिक्रिया जनाउँदै सुदन गुरुङले यस्तो प्रतिक्रिया दिएका हुन्। काठमाडौँका कन्सल्टेन्सीमा प्रहरीको छापा, 69 सञ्चालक पक्राउ परेका छन्। काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका विभिन्न शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीहरूमा प्रहरीले कारबाही अगाडि बढाएको छ। कार्यकालमा प्राप्त उजुरी गुनासो र निवेदनका आधारमा यस्तो केन्द्रहरूले उच्च शिक्षाका लागि विदेश पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट ठगी गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। अनुसन्धानका क्रममा ती परामर्श केन्द्रहरूले शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 मात्र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका 2073मा तोकिएका मापदण्ड र प्रक्रिया पूरा नगरेको पाइएको छ। साथै दर्ता तथा नवीकरण नगरी इजाजत बिनै निशुल्क परामर्श सेवा तयारीका कक्षा तथा भाषाहरू शिक्षण सञ्चालन गरेको भन्दै यसमा सरकारले कडाई गरेको छ। यही आधारमा शुक्रबार गरिएको कारबाहीका क्रममा उपत्यकाभर 95वटा शैक्षिक परामर्श केन्द्रमा प्रहरीको टोली परिचालन गरिएको थियो। सो क्रममा 69 जना सञ्चालकहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको कार्यालयले जानकारी दिएको छ। कार्यालयले यस्ता शैक्षिक परामर्श केन्द्रहरूबाट ठगीमा परेका नेपाली नागरिकहरूलाई तत्काल सम्पर्कमा आउन आग्रह गर्दै सूचना जारी समेत गरेको छ। विचारविहीनताको आरोप र रासपाले लिएको अर्थ राजनीतिको बाटो के हो त? विगत 3 वर्षदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा संक्रमणकालीन सङ्कट र आशातीत वैकल्पिक राजनीतिक शक्ति बीचको सम्बन्धमा रेखीय रूपान्तर वृद्धि हुँदै थियो। त्यस समयमा पुराना दलका नेताहरूदेखि कार्यकर्ता र केही राजनैतिक विश्लेषणहरूले रासपालाई दर्शन, सिद्धान्त र विचारविहीन पार्टीको भाष्य निर्माण गर्ने प्रचार गर्ने गर्दथे। तर सिद्धान्तका जागृत युक्त भाषण धेरै हुने तर डेलिभरी नतिजाको कमीबाट वाक्क भएका नागरिकहरूले नपत्याउँदा संक्रमणकालीनको सङ्कटको रेखा छोटो र आशासित वैकल्पिक राजनीतिक शक्तिको रेखा लामो मात्र होइन, घातिक पनि रूपमा वृद्धि भयो। त्यसको परिणाम गत सङ्घीय निर्वाचनको पुष्टि समेत गरिसकेको छ। निर्वाचनले कतिपय भाष्य बनाउन मेहनत गरिरहेको जस्तै के रासपा सिद्धान्त र विचारविहीनको हो त? उसको दस्तावेज, नीति, रणनीति र निर्वाचन वाचापत्रले राजनीतिक विचारधारालाई समाप्त पार्न खोजेको हो त? कि रासपाको राजनीतिक दर्शन शुद्ध लोकप्रियवाद नै हो त? तसर्थ यो लेखमा समग्र विचारधारा, रासपाको अर्थ, नीतिका विचारधारा, दिशा र कार्यान्वयनको अवस्था मन्थन गर्ने जन्मेको हुन सक्छ भन्ने कुरा देखिन्छ। रासपाले विद्रोह गर्दै रासपाले यो देशमा केही गर्नुपर्छ भन्दै रासपा युवाहरूको हुटहुटीका साथ आएको रासपा हो, रासपालाई यस्तो उस्तो भन्न नसुहाउने बताएका छन्। रासपा प्रजातान्त्रिक समाजवादको लेप लगाएर दलाल पुँजीवादी र कम्युनिस्टको बोको ढोको ओढेर आसपास घुम्न नसक्ने बताइरहेका छन्। प्राचीन कालदेखि नै विभिन्न विचारधाराबाट विश्व राजनीति चले पनि दोस्रो युद्ध पश्चात विश्व पुँजीवादी र समाजवादी दुई विचारका ध्रुवीकरणहरू चलेका छन्। त्यस्तै नेपालमा पनि ध्रुवीकरण चलेको छ। पुरानाले केही गरेनन्, पुरानाले केही गर्दै गरेनन्, पुरानाले भनेको भएन, पुरानाले यस्तो गर्नै सकेनन् भन्ने भाष्य अब चिर्दै नयाँले नै गर्नुपर्छ, नयाँ नै सर्वथोक हो, नयाँले नै भ्याउँछन् भन्ने जो भाष्य नेपालमा पनि निर्माण भएको छ, यसलाई अब रासपा पार्टी अर्थात् अहिलेका युवा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा हुनेछ, नेतृत्वले काम गर्नेछ, रासपाले नै गर्नेछ। यदि रासपाले यो गर्न सकेन भने रासपालाई जिन्दगीभरिको झड्का लाग्नेछ भन्ने विषयमा पनि धेरै प्रमुखहरू काम गरिरहेका छन् र यसको जवाब दिइरहेका छन्। प्रधान न्यायाधीश सिफारिसमा बरालियो बहस। नेपालको संवैधानिक परिसरमा प्रधानमन्त्री प्रधान न्यायाधीशको सिफारिसमाथि तीव्र बहस चलिरहेको छ, जहाँ अहिले प्रशंसा गरेका छन् भने केहीले आलोचना गरेका छन्। वरिष्ठताको आधार नभई योग्यता, क्षमता र कार्य सम्पादनको तुलनात्मक मूल्याङ्कनका आधारमा सिफारिस गरिएको निर्णय संविधान सम्मत रहेको तर्क गरिएको छ। प्रधान न्यायाधीश छनौटमा वरिष्ठता मात्र अनिवार्य नभएको र विगतका परम्परागत अभ्यासहरूलाई तोड्दै नयाँ विधि अवलम्बन गर्न र न्यायिक सुधारको सम्भावित कदम हुन सक्ने बताइएको छ। त्यसैले पनि अब यो बालेन सरकारले कसरी गर्लान्, ट्रेड युनियनलाई कसरी लैजालान् र अब यसलाई कसरी मिलाउन सकेला भन्नेमा सबैको बढी चिन्ता र चासोको विषय बन्न पुगेको छ। यो चिन्ता र चासोको विषयलाई के अब कसले कसरी के गरेर अगाडि बढाउने भन्ने विषयमा अब प्रधानमन्त्री बालेन्द्र शाहको हातमै देखिएको छ र रासपा पार्टीले नै गर्नुपर्ने देखिएको छ। के भन्छन् त गगन थापा? परिवर्तनको नियम कानुन बनाएर जानु पर्दछ, तब मात्र परिवर्तन हुन्छ, एकैचोटि भर्ल्याङ भुर्लुङ गरेर हुँदैन। गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू छलफल र संवादमा विश्वास गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हामी चाहिँ छलफलमा विश्वास गर्छौँ, संवादमा विश्वास गर्छौँ। सभापति थापाले भने हामी आम्ने सामने बहसमा विश्वास गर्छौँ, हामी प्रमाणमा विश्वास गर्छौँ। परिवर्तन एकैचोटि गर्लाम गुर्लुम गरेर नहुने उनले बताएका छन्। नीति नियम कानुन बनाएर परिवर्तन गर्ने कुरा, प्रणालीमा परिवर्तन ल्याउने कुरा एकैचोटि बर्लाङ बुर्लुङ गरेर हुँदैन भन्नेमा विश्वास गरेको बताएका छन्। यी सबैलाई इकोनोमिक्स तरिकाले मिलाउनु पर्ने, इक्वल बनाएर लैजानु पर्ने, तब मात्र देशको विकास हुन्छ। होइन भने कुनै पनि हालतमा देशको विकास हुँदैन, उन्नति पनि हुँदैन, अरू केही हुन सक्दैन। यो केही न केही हातालाई दुई जस्तो मात्र हुन्छ। त्यसैले पनि यो गर्न नहुने बताएका छन् र नेपाली काङ्ग्रेसको तर्फबाट सरकारलाई गगन थापाले सुझाव दिएका हुन्। पूर्व राजा र राजपरिवारका सदस्य सम्पत्ति छानबिन नहुने भएको छ। सम्पत्ति छानबिन आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरूमा सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति, बहालवाला राष्ट्रिय राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्रै सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेका सम्पत्तिको विवरण बुझाउन आग्रह समेत गरेको छ। सूचना अनुसार 2063 साल यताका सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति विवरण बुझाउने भएको छ र बुझाउन आग्रह गरेको छ। आयोगका यस सदस्यका अनुसार पूर्व राजा र राजपरिवारका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश नरहेको जानकारी दिएका छन्। पूर्व राजा राजपरिवारका सदस्यहरूको छानबिन गर्ने कार्यदेश आयोगलाई छैन। आयोगका ती सदस्यले न्युज नेपाल टिभीसँग भने सबै पूर्व र बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको पनि आयोगले सम्पत्ति छानबिन गर्दैन। आयोगका अनुसार आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्म कार्यरत पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनेछ। सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाको समय तोकेर आफ्नो र परिवारको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन समेत सर्वसाधारणहरूलाई आग्रह गरेको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीहरूका विषयमा समेत उजुरी दिन भनेको छ। आयोगले दिएको सूचनाका अनुसार पूर्व बहालवाला पदाधिकारीहरूले चासोपूर्वक सम्पत्ति विवरण फारम लिन शुक्रबार आयोगको कार्यालय केशर महल पुगेका छन्। सर्वसाधारणहरूको सार्वजनिक जिम्मेवारी रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूप गरेर आर्जन गरेको सूचना दिन सक्नेछन्। शंकात्मक व्यक्तिहरूको सम्पत्ति नम्बर र इमेल समेत उपलब्ध गराउन समेत आयोगले आग्रह गरेको छ। हुलाक र इमेल पनि उजुरी दिन सकिने व्यवस्था मिलाएको छ। उजुरीमा प्राप्त नाम वनत सहितको परिचय गोप्य राखिने समेत जानकारी दिएको छ। छानबिनको दायरामा को को? आयोगका अनुसार बहालवाला प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व न्यायाधीश, पूर्व न्यायाधीशहरू, पूर्व बहालवाला न्यायाधीश, सांसदहरू, संविधान सभा सदस्यहरू, संवैधानिक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, सेना प्रहरीका वर्तमान र पूर्व पदस्थकारीहरू, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री, स्थानीय तहको प्रमुख र उपप्रमुखका पूर्व पदाधिकारी छानबिनको दायरामा परेका छन्। त्यस्तै राष्ट्र बैंकको गभर्नरदेखि सचिव स्तरका कर्मचारी, विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी र पूर्व र वर्तमान राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका सल्लाहकार, उनीहरूका लागि सचिवालय कार्यरत कर्मचारी छानबिनको दायरामा पर्ने उनीहरूको आयोगले ढाँचा तयार पारेको छ। यसलाई अब आयोगले जसरी पनि लैजाने, कसैलाई पनि नछान्ने भन्ने कुरामा अगाडि बढाएको छ। आजबाट सम्पत्ति छानबिन काम सुरु भएको आयोगले जानकारी दिएको छ। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा रासपा नेता रेग्मी विरुद्ध पक्राउ पुर्जी। पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको करोडौं रकम अपचलन गरी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक नेता पक्राउ परेका छन्। कास्की प्रहरीले रासपाले बोध राज रेग्मी सहितका 26 जना विरुद्ध जिल्ला अदालततर्फ पक्राउ पुर्जी जारी गरेको हो। सहकारीबाट ऋण लिएर लामो समयसम्म चुक्ता नगर्ने र प्रहरीको पटक पटकको ताकेतालाई समेत व्यवस्था गर्दै अटेर गर्नेहरूमाथि अनुसन्धान तीव्र पारिएकै क्रममा रेग्मी विरुद्ध पनि पुर्जी जारी भएको कास्की प्रहरी एक अधिकृतले पुष्टि गरेका छन्। पक्राउ पुर्जी जारी भएसँगै रासपा स्याङ्जाका नेता रेग्मी हाल फरार भएका छन् र प्रहरीले उनको खोजी कार्य तीव्र बनाएको छ। फरार रहेका बोधराज रेग्मी रासपाबाट स्याङ्जा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य धनञ्जय रेग्मीका स्वकीय सचिव समेत हुन्। स्याङ्जाको पुतली बजार नगरपालिका 5 नयाँ बजार निवासी रेग्मी यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जामा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी समेत दिएका थिए। मित्र मिलन सहकारीको वित्तीय विवरणको आधारमा गम्भीर कैफियत देखिएपछि सहकारी रजिस्ट्रारको कार्यालय पोखराले गरेको छानबिनबाट 26 करोड रुपियाँ बढी रकम हिनाबिना गरेको तथ्य खुलेको छ। बचतकर्ताहरूले आफ्नो रकम फिर्ता नपाएपछि दिएको उजुरीका आधारमा यसअघि 2080 सालको मङ्सिर महिनादेखि नै सहकारीका सञ्चालक तथा आबद्ध व्यक्तिहरू विरुद्ध कानुनी कारबाही अघि बढाइएको थियो। सोही क्रममा संस्थाका अध्यक्ष रमण पौडेल र कार्यकारी प्रमुख किरण अधिकारीहरूलाई प्रहरीले पहिले नै नियन्त्रणमा लिइसकेको थियो। उक्त समयमा सहकारीका रकम हिनाबिना गरेको आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष दीपक सुवेदी, ताबन्ड न्युज डट कमका सम्पादक एमाले पोखरा 21 का इन्चार्ज अर्जुन गिरी, सहकारीका उपाध्यक्ष विजय लम्साल र कानुनी सल्लाहकार जय कल्याण पराजुली लगायतलाई हाई प्रोफाइलका व्यक्तिहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। तीमध्ये केही आरोपित हाल जेल सजाय काटिरहेका छन् भने पछिल्लो समय प्रहरीले ऋण नतिर्ने र अपचलनमा संलग्न बाँकी व्यक्तिहरूको फन्दा गर्ने खोजिरहेको छ। अहिलेसम्म 80 राष्ट्रले खेले फिफा विश्वकप 2026मा 4 नयाँ डेब्यू गर्दैछन् राष्ट्रहरू। एमालेमा कार्यविभाजनको कार्ड फ्याँकियो। काङ्ग्रेसको कोषाध्यक्षमा श्रेष्ठ मनोनित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव। सरकारले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 पारित गरेर राजपत्रमा प्रकाशित गरेपछि मन्त्रालयको संख्या 22वटा घटेर 18मा झारिएको छ। सरकारको कार्यविभाजन नियमावली ल्याउँदा साबिकका 8 मन्त्रालयलाई यथावत राखिएको छ। केही मन्त्रालयलाई गाभेर 6वटा गराइएको मन्त्रालयले हामीलाई बताएका छन्। सरकारले गरेको कार्यविभाजन अनुसार साबिकमा रहेका 3 मन्त्रालयका भवन खाली हुने भएका छन्। नयाँ बनाइएको एउटा मन्त्रालयलाई नयाँ भवन आवश्यक पर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव मेघराज अर्यालले साबिकका 3 मन्त्रालयका भवन खाली भएका र एउटा नयाँ मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको जानकारी दिएका छन्। साबिकका युवा तथा खेलकुद मन्त्रालय, खानेपानी मन्त्रालय र सहरी विकास मन्त्रालयका भवन खाली भएका छन् भनी प्रवक्ता अर्यालले न्युज नेपाल टिभीलाई बताएका छन्। नयाँ बनेको विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालयका लागि एक नयाँ भवन आवश्यक पर्ने देखिएको छ। खाली भएका मन्त्रालयका भवन के गर्ने र नयाँ बनेको मन्त्रालय कहाँ राख्ने भन्ने विषयमा खारेजीमा परेका मन्त्रालय र गाभिएका मन्त्रालयका सचिवहरूसँग शुक्रबार बिहान मुख्य सचिव सुमनराज अर्यालले छलफल गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय खाली भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि अन्य विषयमा के गर्ने भन्नेमा कुराकानी भएको छ। नयाँ कार्य विभाजन अनुसार खारेज भएको युवा तथा खेलकुद मन्त्रालयको भवन राख्ने पनि छलफल गरिएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्। पूर्व राजा र राजपरिवारका सदस्यहरूको छानबिन नगर्ने सरकारले यस्तो निर्णय गरेको छ। सम्पत्ति छानबिन आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 2063 साल यता सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगका एक सदस्यका अनुसार पूर्व राजा र राजपरिवारका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश नरहेको जानकारी दिएका छन्। पूर्व राजा राजपरिवारका सदस्यहरूको छानबिन गर्ने कार्यदेश आयोगलाई छैन, आयोगका ती सदस्यले न्युज नेपाल टिभीसँग बताएका छन्। सँगै पूर्व बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको पनि आयोगले सम्पत्ति छानबिन गर्दैन। आयोगका अनुसार आर्थिक वर्ष 2063 62-63 देखि 2082-83 चैत मसान्तसम्म कार्यरत पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनेछ। सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाको समय तोकेर आफ्नो परिवार र स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूको गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिए उजुरी दिन समेत सर्वसाधारणहरूलाई आग्रह गरिएको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा समेत उजुरी दिन भनेको छ। आयोगको सूचना अनुसार पूर्व र बहालवाला पदाधिकारीहरूले साँचोपूर्वक पूर्व सम्पत्ति विवरण फार्म लिस्ट पनि बुझाउन सरकारले एकदमै सबैलाई चेतावनी दिएको छ। अब कोही पनि उम्कन पाउने छैन र कसैले पनि यस्तो काम गर्न पाउने छैन, त्यसैले पनि यो काम गर्न लागेको भनिएको छ। अब सबैको सम्पत्ति छानबिन एक एक गरेर हुनुपर्नेछ भन्ने कुरामा सरकार दृढतापूर्वक लागिरहेको छ। यसै सन्दर्भमा गृहमन्त्री सुदन गुरुङमाथि पनि छानबिन गठन समिति गरिएको छ। कहिलेबाट थाल्छ त काम? पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका सार्वजनिक सरोकारका विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। पदाधिकारीले सोमबारदेखि काम सुरु गर्ने भएका छन्। मन्त्री परिषद 2083 वैशाख 28 गतेको बैठकले निर्णय अनुसार उच्च अदालतका पूर्व न्यायाधीश अते प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति गठन गरिएको थियो। भण्डारी नेतृत्वको समितिमा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अन्यत्युत मणि नेउपाने सदस्य रहेका छन्। समिति सदस्य रहेका उपनेताले सरकारबाट पत्र बनाएको जानकारी आएको छ। उनले आगामी सोमबार जेठ 4बाट समितिले छानबिन काम थाल्ने जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयबाट पत्र बनेको जानकारी आएको छ। पत्र बुझेर सोमबारबाट काम थाल्छौं, सदस्य उनेपाले न्युज नेपाल टिभीसँग बताएका छन्। भण्डारी नेतृत्वको समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुदन गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी राय सुझाव सहितको प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदिशा तोकिएको छ। एमालेमा कार्यविभाजनको कार्ड लिएको छ। पित्तथैलीको शल्यक्रियापछि एक महिना यता घरमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलि आज दिउँसो सचिवालय बैठक बसाल्नेवाला छन्। प्रचार विभाग संयोजक मिनबहादुर साईका अनुसार गुन्डुमै बस्ने गरी सचिवालय बैठक बोलाइएको छ, तर पदाधिकारीलाई छलफलको एजेन्डा पठाइएको छैन। बैठक बस्ने भनेर कार्यालय सचिवालयबाट जानकारी आएको छ, तर छलफलको एजेन्डा आएको छैन, एक पदाधिकारीले बताएका छन्। एमाले वृत्तमा सर्वाधिक चासो एजेन्डामै छ। 21 फागुनको।
प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक पराजय बेहोरेको एमालेमा राम्रो गरी औपचारिक बैठक समेत नबसेकाले यो सचिवालय आफैमा बहुप्रतीक्षित बन्न पुगेको छ। निर्वाचनको नतिजा नआइँदा समेत ओलीलाई पितृशोक पर्नु, लगतै गिरफ्तार हुनु र पित्तथैलीको शल्यक्रिया गराउँदा बैठक बस्न सकेको थिएन। यद्यपि ओली बिना केही सचिवालय पनि बैठक बसेको थियो। 14 चैतमा ओलीलाई गुन्डुबाट पक्राउ परेपछि एक सातापछि लगातार जसो सचिवालय बैठक राखियो, तर ती बैठकहरूमा पार्टीको आन्तरिक राजनीतिक र निर्वाचनको नतिजालाई लिएर छलफल भएन। केपी शर्मा ओली त्यस्तो अवस्थामा हुँदा समीक्षा जस्तो तितो पिरो कुरा गर्नुहुन्थेन, हामीले गरेनौँ, एक पदाधिकारीले न्युज नेपाल टिभीलाई बताएका छन्। स्वास्थ्य उपचार सकेर फर्केपछि ती सबै कुराहरू उठाउने र चासो दिने बताएका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीहरूले बैठक राख्न दबाब दिँदै आएका थिए। स्रोतका अनुसार पौडेल र पोखरेल बीच हरेक दिन जसो गुन्डु पुगेर बैठक राख्न दबाब दिइरहेका छन्। प्रमुख पदाधिकारीहरूबाटै दबाब बढेपछि गत साता ओलीले बैठक राखेका थिए, तर सचिव शेरधन राई मातृशोक परेको थियो। त्यसलाई कारण देखाउँदै ओलीले अर्को बैठकबाट टारेका थिए। सकेसम्म बैठकलाई धकेल्दै लैजानु हो, तर यसरी धेरै जाने स्थिति नहुँदा शनिबार बैठक बोलाउन तयार हुनु भएको छ, ती पदाधिकारीले बताएका छन्। र पार्टी पंक्तिको अपेक्षा जस्तो छलफल यो बैठकमा पनि हुने सम्भावना देखिँदैन। एमालेमा सर्वाधिक माग गरिएको एजेन्डा हो निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन। नेताहरूका अनुसार भोलि बस्ने सचिवालय बैठकमा यी दुवै एजेन्डा प्राथमिकतामा छैनन्। चुनावी परिणाम जुन तहमा झरेको छ त्यसबारे गम्भीर समीक्षा गर्नुपर्ने एक अर्का पदाधिकारीले बताएका छन्। तर त्यो सचिवालय बैठकले त्यसबारेमा धेरै छलफल नगर्ने देखिन्छ।